तपाईँको सरकारले चाहिँ ट्याक्स मात्रै लाउने, अब राइडरलाई चाहिँ धुतेर मात्रै खाने, अनि राइडरको लागि चाहिँ हकहितको लागि केही पनि नगरिदिने, तपाईँको एउटा रोड व्यवस्थापन नगरिदिने, राइडरको लागि अब एउटा स्टेसन चाहिँ व्यवस्थापन नगरिदिने, अनि तपाईँको यो फाइन लाउने, तपाईँको 25,000देखि 1 लाख रुपियाँ त्यो जरिवाना मात्रै तिरेर सबै कुरो सम्भव हुन्छ र सर? सरकारले राइडरहरूको हकहितको लागि पनि ल्याइदिनु पऱ्यो नि त। तपाईँको ट्याक्स ठिक छ ल्याउनुपर्छ, तपाईँको होइन श्रमिकहरूको लागि हकहितको लागि गरिदिनु पऱ्यो। हामी त विगत तपाईँको 2 वर्ष अगाडिदेखि तपाईँको हामी चाहिँ इन्ड्राइभको अफिसमा, तपाईँको पठाउको अफिसमा ढकढकाउन गएर त्यसपछि इन्ड्राइभकोमा त्यहाँ भएन, त्यसपछि हामी तपाईँको यातायात विभागमा गयो। यातायात विभागमा जाँदाखेरि तपाईँको यातायात विभागबाट हामीलाई के भन्यो भने हामीले चाहिँ यो तपाईँको हामीले चाहिँ यो पठाउ इन्ड्राइभ राइड सेयरिङलाई चिन्दैन अरे उहाँहरूले चाहिँ। किन चिन्दैन भनेर प्रश्न गर्दाखेरि नेपाल सरकारले नीति नियम कानुनै बनेको छैन, त्यही भएर चाहिँ हामीले चाहिँ यो तपाईँको रेट पनि तोक्न मिल्दैन, तपाईँको यो कुनै पनि कारवाही पनि गर्न मिल्दैन, हामीले रेट पनि बढाउन मिल्दैन, घटाउन मिल्दैन, हाम्रो कानुनी निकायमै पर्दैन यो, हामीले चाहिँ चिन्दैन भनेर भन्नुभयो। खास त तपाईँको अब हरेकको पेट्रोलको भाउ आकाश पुगिसकेको छ, खाद्यान्नको भाउ चाहिँ आकाश पुगिसकेको छ। यो तपाईँको अनि यो सरकारले चाहिँ यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ कि पर्दैन? यो कसरी चाहिँ तपाईँको यो राइड सेयरिङको चाहिँ तपाईँको हाफभन्दा नि बढी 50% भन्दा नि डाउन भइरहेछ। यसको लागि चाहिँ तपाईँको वैज्ञानिक भाडा दर कायम गरिदिनु पऱ्यो र विभिन्न तपाईँको राइड सेयरिङ एपहरू छ नि, तपाईँको सबैको चाहिँ तपाईँको कमिसनदेखि लिएर तपाईँको पर किलोमिटरको चाहिँ एउटै तपाईँको भाडा दर चाहिँ एउटै हुनु पऱ्यो कि कायम गरिदिनु पऱ्यो सरकारले चाहिँ। तपाईँको सरकारले चाहिँ ट्याक्स मात्रै लाउने, अब राइडरलाई चाहिँ धुतेर मात्रै खाने, अनि राइडरको लागि चाहिँ हकहितको लागि केही पनि नगरिदिने, तपाईँको एउटा रोड व्यवस्थापन नगरिदिने, राइडरको लागि अब एउटा स्टेसन चाहिँ व्यवस्थापन नगरिदिने, अनि तपाईँको यो फाइन लाउने, तपाईँको 25,000देखि 1 लाख रुपियाँ त्यो जरिवाना मात्रै तिरेर सबै कुरो सम्भव हुन्छ र सर? सरकारले राइडरहरूको हकहितको लागि पनि ल्याइदिनु पऱ्यो नि त। तपाईँको ट्याक्स ठिक छ ल्याउनुपर्छ, तपाईँको होइन श्रमिकहरूको लागि हकहितको लागि गरिदिनु पऱ्यो। हामी त विगत तपाईँको 2 वर्ष अगाडिदेखि तपाईँको हामी चाहिँ इन्ड्राइभको अफिसमा, तपाईँको पठाउको अफिसमा ढकढकाउन गएर त्यसपछि इन्ड्राइभकोमा त्यहाँ भएन, त्यसपछि हामी तपाईँको यातायात विभागमा गयो। यातायात विभागमा जाँदाखेरि तपाईँको यातायात विभागबाट हामीलाई के भन्यो भने हामीले चाहिँ यो तपाईँको हामीले चाहिँ यो पठाउ इन्ड्राइभ राइड सेयरिङलाई चिन्दैन अरे उहाँहरूले चाहिँ। किन चिन्दैन भनेर प्रश्न गर्दाखेरि नेपाल सरकारले नीति नियम कानुनै बनेको छैन, त्यही भएर चाहिँ हामीले चाहिँ यो तपाईँको रेट पनि तोक्न मिल्दैन, तपाईँको यो कुनै पनि कारवाही पनि गर्न मिल्दैन, हामीले रेट पनि बढाउन मिल्दैन, घटाउन मिल्दैन, हाम्रो कानुनी निकायमै पर्दैन यो, हामीले चाहिँ चिन्दैन भनेर भन्नुभयो। खास त तपाईँको अब हरेकको पेट्रोलको भाउ आकाश पुगिसकेको छ, खाद्यान्नको भाउ चाहिँ आकाश पुगिसकेको छ। यो तपाईँको अनि यो सरकारले चाहिँ यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ कि पर्दैन? यो कसरी चाहिँ तपाईँको यो राइड सेयरिङको चाहिँ तपाईँको हाफभन्दा नि बढी 50% भन्दा नि डाउन भइरहेछ। यसको लागि चाहिँ तपाईँको वैज्ञानिक भाडा दर कायम गरिदिनु पऱ्यो र विभिन्न तपाईँको राइड सेयरिङ एपहरू छ नि, तपाईँको सबैको चाहिँ तपाईँको कमिसनदेखि लिएर तपाईँको पर किलोमिटरको चाहिँ एउटै तपाईँको भाडा दर चाहिँ एउटै हुनु पऱ्यो कि कायम गरिदिनु पऱ्यो सरकारले चाहिँ।
हिजो जो ठ्याक्क तपाईँको 2 बजेको करिबमा चाहिँ तिनकुने भन्ने आएको छ, त्रिपुरेश्वर स्थित जुन चाहिँ राजधानी विभागको अगाडिपट्टि चाहिँ तपाईँको ठ्याक्क गेटैमा चाहिँ जो हाम्रो गणेश नेपालीज्यूको जुन चाहिँ उहाँले आत्मदाहको कोसिस गर्नुभयो, त्यो कुरालाई चाहिँ अहिले लिएर हामीले समग्र चालक मित्रहरू, राइटर मित्रहरू र हामी जस्ता सङ्घ संस्थाहरू सम्पूर्णले चाहिँ उहाँको चाहिँ एउटा राज्यले गरेको या राज्यले खटाएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गरेका क्रियाकलापमाथि चाहिँ हामीले आवाज उठाउनको लागि आज हामी माइतीघर मण्डलमा आइपुगेका छौँ, होइन। अब रह्यो कुरो के, यो चरम लापरवाही चाहिँ हामीले त्यो अवस्थामा जुन अवस्थामा उहाँ गणेशजीले आगो लाउँदै हुनुहुन्थ्यो त्यो अवस्थामा चाहिँ उहाँ स्वयं चाहिँ तपाईँको नगरपालिकाका हाम्रा केही त्यस कार्यक्षेत्रमा रहनुभएका मित्रहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूले चाहेको भए उहाँलाई बचाउन सक्ने अवस्था पनि थियो र त्यो अवस्था उहाँहरूबिच किन आयो भन्दा हामीलाई चाहिँ यस्तो लाग्यो, त्यो छानबिन या हामीले देखेका खण्डन गर्दा चाहिँ वास्तविक कुरा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ नगरपालिकाले चाहिँ फ्रस्ट्रेसन गराएको जस्तो हामीले महसुस गरेका छौँ। र हामी के भन्छौँ भने यस्ता राइडरलाई चाहिँ अब व्हिल लक बाटोमा लगाउने प्रवृत्तिलाई पनि हटाउनु पर्यो र यो भइसकेको घटनालाई पनि तपाईँको विशेष गरी छानबिन गरी यदि गलत छ भने नगरपालिकालाई पनि कारवाही हुनुपर्छ, किनकि यहाँ यावत क्षेत्रमा चाहिँ पार्किङको अवस्था छैन। काठमाडौँभित्र पार्किङको अवस्था नहुँदा अलिकति त्यहाँ खटिने व्यक्तिहरूले मानवताको हिसाब देखाउनुपर्छ, किनकि हामी मानवता भनेको पशुपतिनाथमा गएर चाहिँ दर्शन गर्न सक्ने व्यक्तिले यहाँ चाहिँ रोडमा मानवता नदेखाउन सक्ने भनेको उहाँहरूको केही सरकार पक्षको मान्छे हौँ भन्ने खालको एउटा घमण्ड हो उहाँहरूको। आफ्ना गल्तीहरूलाई चाहिँ लुकाउने, जनताका गल्तीहरूलाई चाहिँ छिडिक पनि यति पनि औँल्याउने भनेपछि तपाईँहरूले कुन कानुन ल्याउँदै हुनुहुन्छ कि देशमा अब? यो नेपालीको कानुन ल्याउँदै हुनुहुन्छ कि विदेशीको कानुन ल्याउँदै हुनुहुन्छ? हामी नेपाली भूमिपुत्र हौँ, हामी यो कानुनलाई नि तोडेर नै हिँड्न पनि सक्छौँ हामी चाहेको खण्डमा, तर हामी राज्यले गरेका निर्णयप्रति हामी त्यसमा चाहिँ उल्लङ्घन गर्नेवाला छैनौँ। तर राज्यले यो जरिवाना तुरुन्त हटाएर 5, 10, 15 थियो, 5, 10, 15 पनि हुँदैन, जतिखेर काटिन्छ 500 लिने हो, सिद्धियो। 15 किन हुने? तपाईँले त्यो चिटको भ्याट किन तिर्ने त्यहाँ? हिजो जो ठ्याक्क तपाईँको 2 बजेको करिबमा चाहिँ तिनकुने भन्ने छ, त्रिपुरेश्वर स्थित जुन चाहिँ राजधानी विभागको अगाडिपट्टि चाहिँ तपाईँको ठ्याक्क गेटैमा चाहिँ जो हाम्रो गणेश नेपालीज्यूको जुन चाहिँ उहाँले आत्मदाहको कोसिस गर्नुभयो, त्यो कुरालाई चाहिँ अहिले लिएर हामीले समग्र चालक मित्रहरू, राइटर मित्रहरू र हामी जस्ता सङ्घ संस्थाहरू सम्पूर्णले चाहिँ उहाँको चाहिँ एउटा राज्यले गरेको या राज्यले खटाएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गरेका क्रियाकलापमाथि चाहिँ हामीले आवाज उठाउनको लागि आज हामी माइतीघर मण्डलमा आइपुगेका छौँ, होइन? अब रह्यो कुरो के, यो चरम लापरवाही चाहिँ हामीले त्यो अवस्थामा जुन अवस्थामा उहाँ गणेशजीले आगो लाउँदै हुनुहुन्थ्यो त्यो अवस्थामा चाहिँ उहाँ स्वयं चाहिँ तपाईँको नगरपालिकाका हाम्रा केही त्यस कार्यक्षेत्रमा रहनुभएका मित्रहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूले चाहेको भए उहाँलाई बचाउन सक्ने अवस्था पनि थियो र त्यो अवस्था उहाँहरूबिच किन आयो भन्दा हामीलाई चाहिँ यस्तो लाग्यो, त्यो छानबिन या हामीले देखेका खण्डन गर्दा चाहिँ वास्तविक कुरा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ नगरपालिकाले चाहिँ फ्रस्ट्रेसन गराएको जस्तो हामीले महसुस गरेका छौँ। र हामी के भन्छौँ भने यस्ता राइडरलाई चाहिँ अब व्हिल लक बाटोमा लगाउने प्रवृत्तिलाई पनि हटाउनु पर्यो र यो भइसकेको घटनालाई पनि तपाईँको विशेष गरी छानबिन गरी यदि गलत छ भने नगरपालिकालाई पनि कारवाही हुनुपर्छ, किनकि यहाँ यावत क्षेत्रमा चाहिँ पार्किङको अवस्था छैन। काठमाडौँभित्र पार्किङको अवस्था नहुँदा अलिकति त्यहाँ खटिने व्यक्तिहरूले मानवताको हिसाब देखाउनुपर्छ, किनकि हामी मानवता भनेको पशुपतिनाथमा गएर चाहिँ दर्शन गर्न सक्ने व्यक्तिले यहाँ चाहिँ रोडमा मानवता नदेखाउन सक्ने भनेको उहाँहरूको केही सरकार पक्षको मान्छे हौँ भन्ने खालको एउटा घमण्ड हो उहाँहरूको। आफ्ना गल्तीहरूलाई चाहिँ लुकाउने, जनताका गल्तीहरूलाई चाहिँ छिणिक पनि यति पनि औँल्याउने भनेपछि तपाईँहरूले कुन कानुन ल्याउँदै हुनुहुन्छ कि देशमा अब? यो नेपालीको कानुन ल्याउँदै हुनुहुन्छ कि विदेशीको कानुन ल्याउँदै हुनुहुन्छ? हामी नेपाली भूमिपुत्र हौँ, हामी यो कानुनलाई नि तोडेर नै हिँड्न पनि सक्छौँ हामी चाहेको खण्डमा, तर हामी राज्यले गरेका निर्णयप्रति हामी त्यसमा चाहिँ उल्लङ्घन गर्नेवाला छैनौँ। तर राज्यले यो जरिवाना तुरुन्त हटाएर 5, 10, 15 थियो, 5, 10, 15 पनि हुँदैन, जतिखेर काटिन्छ 500 लिने हो, सिद्धियो। 15 किन हुने? तपाईँले त्यो चिटको भ्याट किन तिर्ने त्यहाँ?
बालेन तेरो पाराले मानव अधिकारको ग्यारेन्टी गर, युवाहरूलाई सुनिश्चित गर। घाँटी निभाउने यो सरकारको रबाब देखिएको छ। त्यस कारणले।